पोलिटिक्समा लागेको त धेरै वर्ष भइसक्यो है।
भयो, around like 17 years running, 18 years.
त्यही त, टिनेज बेलामै politics, that's kind of unusual होइन त हाम्रो देशमा?
Not that kind, किनभने मलाई चाहिँ अलिकति अनयुजुअल जस्तो भयो, किनभने क्यापिटल सिटीमा बसेको, I was well into the heart of the city. त्यस्तो धेरै पोलिटिकली कनेक्ट पनि थिइनँ आफ्नो चाइल्डहुड टाइममा। घरमा होइसिन्थ्यो, गरिसकेको थियो, there were politicians in home, but I was not fascinated about it when I was a child होइन। As soon as I was done with my high school, bachelors पढ्न गएँ। म आउटस्पोकन थिएँ, मन लागेको कुरा एक्सप्रेस गर्न मन लाग्थ्यो। What happened, there were things I did not like. जस्तो कलेजमा पढिरहेको छु, if there is a student enrolled in the college, he should get all the materials and facilities होइन। मेरो फर्स्ट पोलिटिकल स्टार्ट नै त्यहाँबाट भएको भनौँ न, अननोइङली। लाइब्रेरीको कुरा थियो, भने जस्तो फेसिलिटी थिएन, आउटस्पोकन थिएँ, बोल्न थालेँ, साथीभाइहरूले भोइस बनाइदिएँ आफ्नो। Once I started becoming their voice, I became a leader. म भएको होइन, they made me their leader. अनि आउटस्पोकन त्यसरी बोल्दा बोल्दै, गर्दा गर्दै, साथीभाइहरूसँग रमाउँदा रमाउँदै त्यो पोलिटिकल पाथमा गइसकेको थिएँ। अनि त्यतिखेर लाग्न थाल्थ्यो क्या, why only in this college होइन, किन चाहिँ म लाइब्रेरीको कुरामा मात्रै, डेस्क बेन्चको कुरामा मात्रै होइन, मेरो त आफ्नो एउटा आइडियोलोजी छ नि त। Every society runs with ideology. आफ्नो छन् मान्छेको, कसैको ए होला, कसैको बी होला, कसैको सी होला होइन, आफूतिर लागिरहेछन् नि त, they go after that. मेरो नि एउटा थियो होइन, म पनि त्यसको पछाडि लागेँ। I started making connections with leaders, student leaders होइन, पार्टीको लिडर्सहरू, त्यसपछि सोसियल लिडर्सहरू, not only from my ideology, अरूसँग पनि इन्भल्भ हुन थालेँ, गफ गर्न थालेँ, सिक्न थालेँ। First 3 years I was learning, I was new to the thing. नयाँ कुरा थियो, फेसिनेटेड भएको थियो, छिरेको थिएँ, जान्न मन थियो, त्यो एउटा कौतूहलता थियो क्या, त्यसले ड्राइभ गरायो एकदम। त्यतातिर छिरेँ, गर्दा गर्दै आफ्नो आइडियोलोजी समातेर अगाडि बढेँ, and now it's been 17 years and running ahead.
त्यही त,